हेलो साथीहरू, welcome to my channel. आज हामीले दैनिक जीवनमा प्रयोग गर्ने म्यासेन्जरको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। यदि हामीले यी जानकारीहरू समयमै प्राप्त गर्न सकेनौँ भने भोलिका दिनहरूमा पछुताउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र सेयर, लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। र त्यसको लागि म म्यासेन्जर एप ओपन गर्न गइरहेको छु। अब म्यासेन्जर एपलाई यसरी मैले ओपन गरेँ। ओपन गरिसकेपछि मैले यो मेनु भन्ने च्याट्स, यो मेनु भन्ने अप्सनमा गएँ र मेनु भन्ने अप्सनमा गइसकेपछि मैले अब यसबाट सम्पूर्ण मेरो फिचरहरू हजुरहरूलाई देखाउनेछु। तपाईँहरूले यसबाट क्युआर, हामीले आफ्नो क्युआरलाई यसरी कपी गरेर सेयर गर्न सक्छौँ ताकि उनीहरू सजिलैसँग हाम्रो म्यासेन्जरमा कम्युनिकेट गर्न सकुन्। हामी सेटिङमा जाऊँ। सेटिङमा गइसकेपछि अब तपाईँहरूले यहाँ गर्नुपर्ने महत्त्वपूर्ण कामहरू, फर्स्टमा म्यानेज एकाउन्टमा जानुहोस्। म्यानेज एकाउन्टमा गइसकेपछि तपाईँहरू स्विच हुने कुराहरू यसमा छ। डार्क मोड, यसबाट तपाईँहरूले आफ्नो सिस्टमको मोड चाहिँ डार्क, अन, अफ र सिस्टम मोडमा जान सक्नुहुन्छ। यो रह्यो एक्टिभ स्ट्याटस। तपाईँहरूको यदि तपाईँ अनलाइनमा हुनुहुन्छ भने त्यसलाई अफलाइनमा भएको देखाउन चाहनुहुन्छ तर म्यासेन्जर एपलाई युज गर्नुहुन्छ भने तपाईँहरूले यसलाई एक्टिभ स्ट्याटसलाई के गर्न सक्नुहुन्छ, तपाईँहरूले केही समयको लागि रोक्न पनि सक्नुहुन्छ। जस्तै मैले 1 आवरको लागि के गरिदिएँ, पज गरिदिएँ। यसरी हामी के गर्न सक्छौँ त, हामीले एक्टिभ स्ट्याटसलाई अफ गर्न पनि सक्छौँ। युजर नेम पनि हाम्रो युजर नेम के रहेको छ यसलाई पनि के गर्न सक्छौँ, एडिट गर्न सक्छौँ। यसरी हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। र अर्को अनि युजर नेमलाई के गर्न सक्छौँ, कपी गरेर पनि सेयर पनि गर्न सक्छौँ ताकि एड हुन सकोस्। अब फ्यामिली सेन्टर भनेको यदि तपाईँहरूको फ्यामिलीमा कसैले मोबाइल चलाइरहेको छ, मोबाइल चलाउँदाखेरि मेसेन्जर एपलाई तपाईँ आफ्नो हातमा कन्ट्रोल गर्न चाहनुहुन्छ भने हामीले फ्यामिली सेन्टरबाट के गर्न सक्छौँ त, कन्ट्रोल गर्न सक्छौँ। नोटिफिकेसन एन्ड साउन्ड, तपाईँहरूलाई नोटिफिकेसन साउन्डको सेटिङ चाहिएको छ भने यहाँ रहेको छ र एक्सेसिबिलिटीको फिचर रहेको छ है त। यसरी एक्सेसिबिलिटीको फिचर, प्राइभेसी एन्ड सेक्युरिटी। अब यसको यो तपाईँहरूलाई मैले मेन जानकारी दिन खोजेको यसरी हो। हामीले के गर्न सक्छौँ यसबाट, अब हेर्नुहोस्, सुरुमा तपाईँ रिपोर्ट च्याट पनि गर्न सक्नुहुन्छ, view update your reports, hidden contact, कन्ट्याक्टहरूलाई कतिलाई हाइड गरेर पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँबाट हाइड गरेर राख्न सक्नुहुन्छ एउटा कुरा कन्ट्याक्टहरूलाई। अब अर्को एप लकलाई के गर्न सक्नुहुन्छ तपाईँहरूले अन गर्न सक्नुहुन्छ। यदि तपाईँले म्यासेन्जर एपलाई चलाएको केही बन्द गरेको केही मिनट अथवा केही घन्टामै म्यासेन्जर एपमा अटोमेटिकली लक लागोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरू यसबाट लक लगाउन सक्नुहुन्छ। जस्तै मैले 1 मिनट आफ्टर लिभिङ म्यासेन्जर, मैले म्यासेन्जर छोडेको 15 मिनट 1 मिनटमा भित्र मलाई के लाग्छ त, यसमा लक लाग्छ। मैले 15 मिनट बनाउन चाहेँ भने यसमा क्लिक गर्न सक्छु र क्लिक गरेँ भने चाहिँ 15 मिनट लाग्ने, 15 मिनट बनाउन सकिन्छ। जस्तै मैले यसलाई अफ गरेँ, अब फेरि अन गरेँ, अब मैले यसरी गरेँ र यसलाई मैले अब 1 मिनट गराइदिएँ। 1 मिनट गराएपछि मैले 1 मिनट मैले म्यासेन्जर चलाउन छोडेको 1 मिनटभित्र मेरो म्यासेन्जर एपमा लक लाग्छ। यो पनि बनाउन सक्नुहुन्छ। अर्को एन्ड टु एन्ड इन्क्रिप्सन च्याटहरू रहेको छ, यो पनि भइहाल्यो। सिस्टम डिटेक्सन, सेक्युरिटी ब्याकअपका कुराहरू छन् र ब्लक एकाउन्टहरू यहाँबाट हेर्न सक्नुहुन्छ, रेस्ट्रिक्टेड एकाउन्टहरू हेर्न सक्नुहुन्छ, म्यासेज डेलिभरी, एक्टिभ स्ट्याटसहरू यताबाट हेर्न सक्नुहुन्छ। हामीले अगाडि गरे जस्तै एक्टिभ स्ट्याटसको कामहरू यसबाट हामी गर्न सक्छौँ। जस्तै मैले 1 आवरको लागि के गरिदिएँ, पज गरेको थिएँ अगाडि, अहिले पनि गरिदिएँ। यसरी हामीले गर्न सक्छौँ। स्टोरी कन्ट्रोल, अब तपाईँहरूले यहाँबाट यदि who can see your story, हामीले स्टोरी पब्लिस गर्छौँ, के अरे अपलोड गर्छौँ। अपलोड गरिसकेपछि तपाईँको स्टोरी को कोले हेर्न मिल्ने खालको बनाउन चाहनुहुन्छ भने तपाईँहरू यहाँबाट गराउन सक्नुहुन्छ। यसबाट हामी के गर्न सक्छौँ त, आफ्नो स्टोरीलाई पब्लिक गराउने कि फ्रेन्ड गराउने कि कस्टम के गर्ने, कुनै स्पेसिफिक पर्सनलाई मात्रै देखियोस् भन्ने चाहन्छौँ कि भनेपछि हामी यसबाट पनि गराउन सक्छौँ। पब्लिक गराएँ, पब्लिक गराएपछि मैले पब्लिक भनेको सबैको लागि हुने भयो। अब यसरी हामी स्टोरीलाई पनि कन्ट्रोल गर्न सक्छौँ। एउटा यो सेटिङ रहेको छ। अब स्टोरेज डिभाइसको कुराहरू, तपाईँहरूको कुन स्टोरेज डिभाइसले कति ओगटेको छ, तपाईँको कसले सेन्ड गरेको भिडियोहरूले कति ओगटेको छ भन्ने कुराहरू पनि यसबाट हेर्न सक्नुहुन्छ। अर्को तपाईँहरूको स्टोरेज डिभाइस पछाडि प्रोफेसनल सेटिङ रहेको छ, यसबाट प्रोफेसनल मोडमा जान सक्नुहुन्छ। ल्याङ्ग्वेज आइडेन्टिफिकेसनका कुराहरू छन्, यो चाहिँ अहिले हाम्रो अहिले चाहिँ टोटल्ली काम गर्दैन। फोटोज एन्ड मिडियाका कुराहरूमा जानुभयो भने तपाईँहरूले यदि सेभ अन क्याप्चर, यदि तपाईँहरूको मेसेन्जरमा कसैले फोटोहरू हालिदियो, डाइरेक्टली सेभ होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरू यसलाई अन गर्न सक्नुहुन्छ। यसरी के हुन्छ त, अब डाइरेक्टली फोटोहरू आयो भने सिधै तपाईँको ग्यालरीमा गएर सेभ हुन्छ। Open link in external browser, open link गर्न सक्नुहुन्छ। इमोजीका कुराहरू छन् है, यसरी हामी गर्न सक्छौँ। ल म यसलाई अफ गरिदिएँ। अब मेमोरिजमा जाऊँ। मेमोरिजमा गइसकेपछि तपाईँहरूले यसमा पनि खासै केही छैन। अब एप अपडेटका कुराहरू छन्। हामीले मेसेन्जरलाई अप टु डेट राख्न सक्छौँ भनेपछि हामी यसरी गर्न सक्छौँ, अटोमेटिकली अपडेट हुन्छ। रिपोर्ट टेक्निकल टर्महरूलाई रिपोर्ट गर्न सकियो। हेल्पका कुरा चाहिएको छ भने हेल्प पनि गर्न सक्छौँ र लिगल पोलिटिक्सका कुराहरू गर्न सक्छौँ। र अर्को पर्सनल डिटेल र पासवर्ड एन्ड सेक्युरिटीमा अझै हामीले गर्न चाहन्छौँ भने गर्न सक्छौँ। जस्तै पासवर्ड एन्ड सेक्युरिटीमा गएर तपाईँहरू यसबाट पनि के गर्न सक्नुहुन्छ त, पासवर्ड एन्ड सेक्युरिटीका कुराहरू चेन्ज गर्ने, फेसबुकमा जुन जुन कामहरू गर्नुहुन्छ सबै कामहरू यसबाट पनि गर्न सक्नुहुन्छ। यो रहेको छ पर्सनल डिटेलका कुराहरू रहेका छन्। यसबाट हामी के गर्न सक्छौँ, लगइन विथ एकाउन्टमा गर्न सक्छौँ, सेयरिङ एक्रस प्रोफाइलको कुराहरू, पासवर्ड सेक्युरिटीका कुराहरू है, सम्पूर्ण जति पनि सेक्युरिटीका कुराहरू छन् यसबाट पनि गर्न सकिन्छ। यो एउटा महत्त्वपूर्ण फिचर रहेको छ र तपाईँहरूले यसबाट प्रोफाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। यो भनेको हाम्रो मेसेन्जर एपको एकदमै डाइनामिक फिचरहरू रहेका छन्। र अर्को मेसेज रिक्वेस्टको कुराहरू तपाईँहरू यसबाट हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मेसेजको लागि रिक्वेस्ट कसले पठाएको थियो यो हेर्न सक्नुहुन्छ। स्पाममा भएको मेसेजहरू हेर्न सक्नुहुन्छ। जस्तै यो सबै मेरो के रहेको छ त, स्पाममा रहेको मेसेजहरू रहेका छन्। र अर्को अब आर्चिभमा कुन कुन छ यसबाट पनि हेर्न सक्नुहुन्छ। आर्चिभ भनेको तपाईँहरूले सी नगरेको यसबाट हेर्न सक्नुहुन्छ। अर्को फ्रेन्ड रिक्वेस्ट भनेको तपाईँहरूले कुन कुनलाई फ्रेन्ड रिक्वेस्ट आएको छ त्योहरू हेर्न सक्नुहुन्छ। अर्को एआई स्टुडियो च्याटको कुराहरू क्रिएट गर्न सक्नुहुन्छ। अनि क्रिएट कम्युनिटी पनि यसबाट तपाईँ के गर्न सक्नुहुन्छ, build a chat based community on Messenger। हामीले के गर्न सक्छौँ, यसबाट च्याट बेस्ड कम्युनिटीहरू पनि बनाउन सक्छौँ। यिनीहरू रहेका छन् र फेसबुक ग्रुपका कुराहरू चाहिँ यसमा रहेका छन्। तपाईँहरूको फेसबुक ग्रुप कतिवटा फेसबुक ग्रुपमा तपाईँहरू जोइन हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यसरी यहाँबाट हेर्न सकिन्छ। र यिनै हुन्। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन परेको खण्डमा च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.